नमस्ते साथीहरू, आज हामी नेपाल विद्युत प्राधिकरणको तथा अन्य लोकसेवा आयोगको परीक्षामा विद्युत नियमन आयोग सम्बन्धी सोधिएका तथा विद्युत नियमन आयोग ऐन 2074 सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ। एक नम्बरमा छ विद्युत नियमन आयोग ऐन 2074 कहिले प्रमाणीकरण तथा प्रकाशित भयो? एकदमै महत्त्वपूर्ण छ। 2074 भाद्र 1 गते। त्यसैगरी अर्को प्रश्न छ, विद्युत नियमन आयोगको स्थापना कहिले भएको हो? 2076 वैशाख 26 गते। याद गर्नुहोला, 2076 वैशाख 26 गते विद्युत नियमन आयोगको स्थापना भएको थियो। त्यसैगरी विद्युत नियमन आयोग ऐन 2074 बमोजिम मन्त्रालय भन्नाले कुन मन्त्रालय जनाउँछ? मन्त्रालय भन्नाले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई जनाउँछ। 4, 5, 7 तहमा प्राविधिक तथा प्रशासन सेवा समूह तयारी गर्नुभएका साथीहरूलाई एकदमै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 4 मा विद्युत नियमन आयोगमा कति सदस्य रहने व्यवस्था छ? एन्सर हो 4। विद्युत नियमन आयोगमा 4 सदस्य रहने व्यवस्था रहेको छ। त्यसैगरी अर्को प्रश्न छ, विद्युत नियमन आयोगको अध्यक्ष तथा सदस्य नियुक्ति गर्ने सिफारिस समितिको अध्यक्ष को रहने व्यवस्था छ? एन्सर हो सचिव। मन्त्रालयको स्मरण रहोस्, मन्त्रालय भन्नाले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई बुझिन्छ। त्यसैगरी प्रश्न नम्बर 6 मा विद्युत नियमन आयोगको अध्यक्ष तथा सदस्य नियुक्ति गर्ने सिफारिस समितिको सदस्य सचिवको को रहने व्यवस्था छ? उत्तर हो मन्त्रालयले तोकेको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत। स्मरण रहोस्, नियुक्ति गर्ने सिफारिस समितिमा सचिव, मन्त्रालय संयोजक, मन्त्रालयले मनोनित गरेको विद्युत विज्ञ एकजना सदस्य र मन्त्रालयले तोकेको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत सदस्य सचिव रहने गरी जम्मा 3 जना सदस्य रहने व्यवस्था रहेको छ। त्यसैगरी विद्युत नियमन आयोगको अध्यक्ष तथा सदस्यको पदावधि कति हुन्छ? उत्तर हो 5 वर्ष। त्यसैगरी अर्को प्रश्न छ, त्यसैगरी अर्को प्रश्न छ, विद्युत नियमन आयोगको बैठक महिनामा कति पल्ट बस्छ? उत्तर हो कम्तीमा एक पल्ट। प्रश्न नम्बर 9 मा रहेको छ, पूर्व सूचना नदिई विद्युत सेवा अवरुद्ध गर्ने गराउने अनुमति पत्र प्राप्त व्यक्तिलाई कति रुपैयाँ जरिवाना गर्न सकिन्छ? उत्तर हो 5 लाख। यो व्यवस्था विद्युत नियमन आयोग ऐनमा गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, विद्युत नियमन आयोगको प्रमुख प्रशासकीय प्रमुख को रहने व्यवस्था रहेको छ? उत्तर हो आयोगको अध्यक्ष। त्यसैगरी प्रश्न नम्बर 11 मा छ, विद्युत नियमन आयोगको अध्यक्षले को समक्ष शपथ, यो शपथ हो, यसमा शपथ लिनु पर्ने हुन्छ। उत्तर हो ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय। त्यसैगरी अर्को महत्त्वपूर्ण प्रश्न छ, विद्युत नियमन आयोगले सरकारसँग सम्पर्क राख्दा को मार्फत राख्नुपर्ने हुन्छ? उत्तर हो ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय। आज हामी लोकसेवा आयोगद्वारा लिइने नेपाल विद्युत प्राधिकरणको तथा अन्य लोकसेवा आयोगको परीक्षामा विद्युत नियमन आयोग सम्बन्धी र विद्युत नियमन आयोग ऐन 2074 सम्बन्धी महत्त्वपूर्ण प्रश्नोत्तरहरू प्रस्तुत गरेका छौँ। आशा छ यो एकदमै तपाईहरूलाई तयारी गर्ने साथीहरूलाई सहयोगी रहनेछ। धन्यवाद।